ल हामी यहीँ हो। अहिले तपाईहरु एकदम फाइदाको मोमेन्टमा हुनुहुन्छ। के मोमेन्टमा फाइदाको मोमेन्टमा हुनुहुन्छ त भन्दा पुराना अधिकांश पोहोर परीक्षा दिएकाहरूले पढेका छैनन्। परीक्षा कहिले हो कहिले हो भनेर कोर्स तिनीहरूलाई नयाँ छ, तिनीहरूलाई पनि नयाँ, हामीलाई नयाँ हो नि त कोर्स त, मलाई नयाँ हो। अर्को नेपालमा अहिले कोरियन भाषा पढ्दै गरेका विद्यार्थीहरू अति न्यून छन्, धेरै छैनन्। यो 8 बजे त प्राइम टाइम हो, यो यति बेला त पोहोर त 8 बजे त एउटा सिट पनि यहाँ पाइँदैन, यहाँ त अझै 70 जना भर्ना हाल्न मिल्दैन, 6 जना बसिन्थ्यो, एउटा सिट हुन्थेन। म 2 बजेसम्म क्लास लिन्थेँ, 2 बजेसम्म कन्टिन्यू। अहिले त यसपछि छैन मेरो क्लास, लास्ट अहिले अरू सरहरूको छ। त्यो यहाँ मात्रै यहाँ घटेका, यहाँ पढाइ नभएर यसरी नभएर घटेका होइनन्, त्यो नेपालभरि नै त्यस्तै छ। एकदम पुरानासित कम्पिटिसन गर्न पनि तिनीहरू पनि नयाँ कोर्स पढ्नु पर्यो। मार्केटमा मान्छे त्यति छैनन् पढ्ने, फर्म खुलेसी बल्ल आउने हुन्, सबै आउने हुन्। त्यति बेलासम्म हामी कति जान्ने भइसकिन्थ्यो। कति नयाँ भाइहरूले अहिले पुरानो नै जित्न थालिहाल्नु भयो नि। पुरानो नयाँ केही मतलब छैन, अलि धेरै समय पाउनु पर्यो अरे कोरियन भाषालाई, अलिक 10 महिना 1 वर्ष जति चाहियो अरे, त्यहाँ 5-6 महिना 2-4 महिना गफ लाएर त्यो भएन। ड्युरेसन मजाले त्यसले पढेको हुनु पर्यो। ल यहाँ जाऊँ हामी। त्यसो भए फ्रिमुल फोगो फोगिवा खाची मुन्जाङ्गल वानसँग आसियो चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। अब फोगीमा दियो उदाहरणमा यहाँ केही वर्ड मिनिङहरू छन्। फासुरुल फुसिदा दुखाइको टेप टाँस्नु, फोङदेरुल खाम्दा पट्टी बाँध्नु, यागल मक्ता औषधि खानु, फेन्तुरुल फुचिदा हेडी प्लस टेप टाँस्नु। सोनमोगी आफास हातको नाडी दुखेर, सोन भनेको हात, घाँटी, मोग भनेको यो हातको घाँटी, यो नाडी। फोङदेरुल खामासयो पट्टी बाँधे। यहाँ खाम्दा कसरी भयो? खाम्दाबाट खामासयो भयो अरे। खाम्दा यो म आयो, मको डाइरेक्ट माथि आएमा आशयो पास्ट टेन्समा। अब सोङ्गारागी फियस हातको औँला काटिएर, हातको औँला काटिएपछि के गर्नु पर्यो? फेन्थुरुल फुच्यासयो। अब यहाँ ई छ, यसयो बनाउनु पर्यो अरे, फु थसयो। अनि यहाँ हरिरका आफास ढाड दुखेर, ढाड दुखेपछि के गर्नु पर्यो? फासरुल फुच्यासयो, फुथ्यासयो। दुखाइ कम गर्ने टेप टाँसी। अनि सुहागा अन्दैछ पच नभएर डाइजेस्ट नभएर यागुल मगस औषधि खाएँ। सबैलाई पास्ट टेन्समा बनाउनु पर्यो। आसुमिदा, यसुमिदा, हेसुमिदा, वसुमिदा भन्ने जानेको छ कि छैन यसले? अनि के हुँदा के औषधि खाइन्छ भन्ने कुरो जान्यो कि जानेन, कुन औषधि युज गरिन्छ भन्ने जान्यो कि जानेन भन्ने विषयमा यो पाठले सिकाउँदैछ। ल अर्को ग्रामर आयो हामीलाई, यो न्युन हुए उन हुए ए पछि, ए पछि भनेको त्योभन्दा अगाडि अर्को काम भनेको।
एउटा काम सिद्धिएपछि अर्को स्टेपको काम अथवा त्यो कामभन्दा अगाडि भनेको। ए पछि भन्ने बित्तिकै अगाडि एउटा काम छ भनेको अरे। अनि त्यही ए पछि नाउनसँग चाहिँ हुए मात्रै परेको हुन्छ, नामसँग चाहिँ हुए पछि, ए पछि होइन, ओन्ली पछि। भिएससीसँग नियन हुए उन हुए, नाउनसँग हुए। अब भोजन पछि, नुहाइधुवाइ पछि, अध्ययन पछि, पास पछि भन्ने अर्थ लाग्यो भने यो ए पछि, पास भएपछि, अध्ययन गरेपछि, खाना खाएपछि भन्ने अर्थ लाग्यो अरे। यहाँ कुन्नान भन्यो, इरी कुन्नान काम सिद्धिएपछि अर्को काम पछाडि हुँदाखेरि देखा पर्दाखेरि युज हुन्छ। फाचिम छ भने उन हुए, इक्ता फाचिम भयो, इल्गुन हुए पढेपछि। फाचिम छैन भने अथवा रियल फाचिम छ भने रियल हटेर नियनमा परिवर्तन हुन्छ भन्ने कुरो जान्नु पर्यो अरे यहाँ फेरि अति इम्पोर्टेन्ट। नियन हुए खोदाबाट फोन हुए भयो, नोल्दाबाट यो रियल पनि हट्यो, नोन हुए खेलेपछि घुमेपछि। रियल आएमा रियल हट्छ, नियनमा परिवर्तन हुन्छ, किनकि ग्रामर नियन हुए र उन हुएको छ, रियल हटेपछि नियन हटो आउनु पर्यो त्यहाँ तल, हो कि होइन? यो रियल हट्ने बित्तिकै अब यो नोल्दा भयो, नोल्दामा रियल हट्ने बित्तिकै यहाँ तल खाली ठाउँ भयो होइन? यो खाली ठाउँ भएपछि यो एक्लालाई ल्याउनु पऱ्यो परेन, यो एक्लालाई अझ आउने भयो। यहाँ भन्छ यी यागुन फाबुल मगुन हुए थुसेयो, यो औषधि चाहिँ खाना खाइसकेपछि खानुहोस्। छनन मेल स्यावाहान हुए, म चाहिँ एभ्रिडे नुहाइधुवाइ गरिसकेपछि छामुल छायो सुत्छु। फुलकोकी नुन खोकीवा छिसोरुल सन हुए, यहाँ सन आयो, सन, सन भनेको के हो? सन भनेको सूर्य। के हो यो सन भनेको? सन, सन, सन हो, गुड। चाना पारिसकेपछि सल्लाह यो लड्यो नियन आयो। सन हुए चाना पारिसकेपछि सल्लाह के हो? टुक्र्याउनु, चाना पार्नु। याङनेमल नक्को फोकायो, मसला राखेर भुटिन्छ। फुलकोकी नुन खोकीवा छेसोरुल सनुए मासु र सागसब्जीलाई चाना पारिसकेपछि याङनेमुल नक्को मसला राखेर फोकायो भुटिन्छ। अनि यहाँ नाउन पछि हुए आयो, शिक्षा हुए हविरुल सिजा गाल गयो, खाना खाइसकेपछि मिटिङ सुरु गर्ने योजना छ। हान्सिगान हुए छनवाल के हो, एक घन्टा पछि फोन गर्नेछु। खोकीवा खासी मुन्जाङल वानसँग आस्यो। उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। खोकी उदाहरण, उन्दुङुल हादा एक्सर्साइज गर्नु, फाबुल मक्ता भात खानु। उन्दुङुल हानुए फाबुल मगयो, एक्सर्साइज गरिसकेपछि खाना खान्छु। यहाँ थोइगोनुल आधा अनि छाङ्गुल फोदा भन्ने छ। थोइगोनुल हानुए आधाबाट हानुए छाङ्गुल खुवायो, घर आएपछि सामान किन्नेछु।
चिम्चिरुल आधा चिम्चिरुल हानुए सेकिसकेपछि यहाँ पनि हानुए। यागल पुरिदा औषधि छर्किनु, यागल पुरिनुए पुरिन हुए फोङ्देरुल खामायो पट्टी बाँध्छु। सोदोगुल आधा ड्रेसिङ गर्नु, सोदोगुल हानुए हान हुए यङ्गरुल फारुरेको यो मलम दल्न भनेको छु, दल्ने मन सायद रेको यो नभनेको हो। क्लियर छ कुरो होइन? भिएसटीमा नियन वे ओन वे जोडिएपछि ए पछि भन्ने अर्थ हुन्छ। त्यसको भव जानेपछि तपाईँलाई भयो। अब त्यहाँ धेरै मिलाइराख्न पनि खासै पर्दैन, परीक्षामा त्यसरी मिलाउने होइन। टच गर्नु।
Connected. 앉다.
कति हो?
1.
135।
5. 어서 오세요.
असौसे हो भने के अरे? एक बार आउनु, स्वागत छ।
어떻게 오셨어요?
अतके वशेष हो, अतके वशेष भने के अरे? के कामले आउनुभयो होला?
어지럽고 소화가 잘 안 돼요.
어지럽고 소화가 잘 안 돼요। रिँगाटा लागेको छ र पच राम्रोसँग भएको छैन, डाइजेस्ट राम्रोसँग भएन।
병원에는 가셨어요?
병원에는 가셨어요? हस्पिटलमा चाहिँ गइसिनु भयो?
아니요, 안 갔어요.
아니요, 안 갔어요. होइन, गइन।
그럼 이 소화제를 드셔보세요.
그럼 이 소화제를 드셔보세요. त्यसो भने यो डाइजेस्टको औषधि खाइ हेर्नुहोस्।
약을 드신 후에
약은 드신 후에 औषधिलाई लिइसकेपछि
따뜻한 차를 많이 드세요.
따뜻한 차를 많이 드세요. तातो चिया धेरै पिउनुहोस्।
그래도 계속 아프시면
그래도 계속 아프시면 त्यही पनि लगातार दुखिरह्यो भने, कन्टिन्यू भइरह्यो भने
병원에 가보세요.
병원에 가보세요. हस्पिटल गई हेर्नुहोस्।
네, 알겠습니다. 고맙습니다.
네, 알겠습니다. हजुर बुझेँ, 고맙습니다. धन्यवाद। थाल्लोबासी는 어디에 갔어요? थाल्लोबाजी चाहिँ कहाँ गयो? कहाँ गयो? 약국 गयो। 약국 गयो भन्ने कसरी थाहा भयो? याक्सासँग संवाद गर्दैछ औषधि विक्रेता, होइन? अनि औषधि विक्रेता कहाँ हुन्छ? याकुकमा हुन्छ। अनि चित्रमा पनि त्यसरी देखाएको छ, त्यसरी थाहा भयो सर भन्नु पर्यो। हस्पिटल नै जानुभयो भनेर सोधेछ। हस्पिटल जानुभयो कि नै भनेर बाटामा पनि सोध्छन् फेरि यहाँ। अनि थिल्लोबासीनुन मुसुन यागुल सास, दिलोबाजीले चाहिँ कुन औषधि किन्यो? सुवाजे। सुवाजे भने के? पाचक, हजमोला किन्यो।
हो, हजमोला किन हो? अब यहाँ हाम्रो नेपालमा हजमोला मिठाई हो के रे, अब अन्त हजमोला भनेको औषधि हो खासमा। छेसिदोइन फेनुल वार्यङायो थिवाए पोस्यो उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरिहेर्नुहोस्। थारिरुल थाछ्यास फिगा नादा, खुट्टामा चोट लागेर रगत आउनु। फी भने के? रगत, ब्लड। अनि यी यङ्गोरुल फारुदा यो मलम दल्नु, फ्यन्तुरुल फुसिदा टेप टाँस्नु। असोजो आउनु स्वागत छ, अतके होसेस हो, के कामले आइसिनु भयो? थारिरुल थाछ्यास फिगा नायो, खुट्टामा चोट लागेर रगत आउँछ। कुरम त्यसो भए यी यङ्गोरुल फारुन हुए यो मलम दलिसकेपछि फ्यन्तुरुल फुचिस्यो टेप टाँस्नुहोस्। अब यहाँ भन्नु पर्यो असोजो अतके होसेस हो, आउनु स्वागत छ, के कामले आइसिनु भयो? हरिरुल थाछ्यास आफायो, कम्मरमा चोट लागेर दुख्छ। खुरम त्यसो भए चिम्चिरुल हान हुए सेकिसकेपछि यी फासिरुल फुचिस्यो यो दुखाइ कम गर्ने टेप टाँस्नुहोस् भनेर भन्नु पर्यो। ल मुअल थुवा थ्रिल्कायो। के सहयोग गर्न सक्छु म हजुरलाई भनेर पोलाइटमा सोधिएको अरे। कोही मान्छे आयो, आउनुहोस् बस्नुहोस्, के सहयोग गर्न सक्छु म हजुरलाई भनिएको अरे यो पोलाइट रूपमा। कसैले फोन गर्यो, फल्लाजी बोल्नुभयो भनेर सोध्यो, हजुर हो, म के सहयोग गर्न सक्छु तपाईँलाई भनेर भनियो भने कति राम्रो बोली भयो अरे। किन होला भन भनेको भएन अरे। यस के सहयोग गर्न सक्छु होला भन्यो भने बल्ल आफ्नो जिम्मेवारी तोलिएको जस्तो भयो अरे। ल यहाँ भन्यो म थ्रिलका यो के सहयोग गर्न सक्छु तपाईँलाई? असवश्य हो, एट फर्स्ट आउनु स्वागत छ, म थुवा थ्रिलका यो केही सहयोग गर्न सक्छु म तपाईँलाई? सोफोरुल जोम फोनेको सिफुन्दे हो, पार्सल केही पठाउने इच्छा भएकोले हो, नासो पठाउने इच्छा भएकोले हो। अत के याद हो, के गर्नुपर्छ हो त्यही सहयोग गर्नुहोस्, यो गर्नुपर्छ भनेर मलाई मेथड बताउनुहोस्, पार्सल पठाउने कसरी।
6.
뭘 도와드릴까요? 어서 오세요. 뭘 도와드릴까요?
소포를 좀 보내고 싶은데요. 어떻게 해야 돼요?
सोफोरुल जोम फोनेको सिफुन्दे हो, अत के याद हो, पार्सल केही पठाउने इच्छा भएकोले हो, कसरी गर्नुपर्छ। ल मुनुवावा छङ्बो संस्कार र जानकारी या उयाकफुम खुइब औषधि मेडिसन खरिद, औषधिलाई कसरी खरिद गर्ने, औषधि किन्ने तरिका। यो याक फोङथु भनेर देखायो हामीलाई औषधिको खाम। खाम भन्ने थाहा होला नि तपाईँलाई, औषधि केमा दिन्छ? खाममा दिन्छ। खाममा, खाममा, चिठीको खाम न, त्यस्तै औषधिको पनि खाममा राखेर दिने हो होइन औषधि। यो खाम भनिएको। खामलाई गन्दाखेरि थोङमा गनिन्छ नि, थोङ बाहिर बोक्रो भित्र खोक्रो भएको चिजलाई थोङमा गनिन्छ भनेपछि खाममा त्यस्तै हुने होइन र, बाहिर बोक्रो भित्र खोक्रो। ल अब यहाँ यो क्वेसन बुझ्नुपर्ने, यहाँ पछि क्वेसन एन्सरमा छ, हामी तरिकाले बुझ्छौँ भोलि। अहिले यहाँ यसमा मात्रै जाऊँ। यो परीक्षाको 100% क्वेसन हो एउटा यो, तर त्यसलाई हामी भोलि क्वेसनमा छ त्यसमा बुझ्छौँ। यसलाई अहिले यसलाई बुझौँ। फेङ्गोनेस हस्पिटलमा छबाङ फाजुन वे पर्ची प्राप्त गरिसकेपछि हैन हो, डाक्टरले रिपोर्ट बनाइदिइसकेपछि, के को रिपोर्ट? दबाई किन्ने पर्चाको रिपोर्ट बनाइदिइसकेपछि हस्पिटल गइयो, डाक्टरसित काउन्सिलिङ गरियो, के के उपचार गर्नुपर्ने हो गरियो या गरिएन, डाक्टरले त्यसपछि भेटेर के बनाइदिन्छ? पर्ची बनाइदिन्छ, पर्चा दबाई किन्ने लिस्ट बनाइदिन्छ। हो, त्यो लिस्ट बनाइसकेपछि याकुगेस साया हामीदा औषधि पसलमा अथवा फार्मेसीमा साया हामीदा किन्नुपर्छ। यहाँ पनि त्यही होइन र, हस्पिटल गइन्छ, डाक्टरले दबाईको लिस्ट बनाइदिन्छ, दबाईको लिस्ट बनाएपछि हामी फार्मेसीमा औषधि पसलमा गएर दबाई किनिन्छ। सिम्पल कुरो। छबाङजनुल खाजीको याकुगे खामेन यो पर्चालाई लिएर औषधि पसल गइयो भने, छबाङजन भने के? पर्चा, दबाईको लिस्ट, खाजीको लिएर, खाजिदा लिनु, खाजीको लिएर याकुगे खामेन औषधि पसल जानुभयो भने याक्साका औषधि विक्रेताले छबाङजने छगिन औषधिको पर्चामा लेखिएको, छगिदा लेखिनु लेखिएको यागुल औषधिलाई छोसेई छुगो छोजेई छुगो तयार गरिदिन्छ र फोग्योङ फाम्पबुल आल्य सुमिदा प्रयोग गर्ने तरिका जानकारी दिन्छ। त्यसलाई यो छोजे हे छुदा भनेको के हो त भन्दाखेरि तयार गर्नु भनेको डब्बा डब्बामा हुन्छन् कोरियामा औषधि, त्यसलाई निकालेर खाम खाममा राखिदिन्छ। हाम्रो बट्टा बट्टामा के केमा हुन्छ निकालेर कैँचीले काटेर कता कता के के गर्छ। कोरियामा के हुन्छ, औषधि डब्बामा हुन्छ, चोकोपाई भए जस्तै अचार भए जस्तै त्यसबाट निकालिदिन्छ र खाम खाममा, बिहानको खाममा, दिउँसोको खाममा, बेलुकाको खाममा औषधि राखिदिन्छ र त्यो औषधि कसरी प्रयोग गर्ने हो, खाना अगाडि प्रयोग गर्ने हो कि खाना पछाडि प्रयोग गर्ने हो कि प्रयोग गर्ने, त्यसलाई युज गर्ने मेथड, खाने मेथड, लगाउने मेथड, दल्ने मेथड भनिदिन्छ। यो फोग्योङ भनेको औषधि युज गर्नुलाई, औषधि सेवन गर्नुलाई फोग्योङ आधा भनिन्छ, प्रयोग गर्नु। याक्सागा सुनुन याक फोङथुएनन औषधि विक्रेताले दिइने औषधिको खाममा चाहिँ 환자의 बिरामीको 이름과 नाम र नाइ उमेर, यागुई मेङसिङ과 औषधिको वर्णन र औषधिको नाम वर्णन त्यसको विषयमा लेखिएको हुन्छ नि, औषधि के हो, कतिको हो, कति एमजी हो, के हो, कसो हो, विभिन्न कुराहरू वर्णन र नामसहितको वर्णन। अनि फोग्योङफप प्रयोग गर्ने तरिका, अनि छुइसाङ होसियार हुनुपर्ने अवस्था, चिसामा राख्ने हो कि होइन, फ्रिजमा राख्ने हो कि होइन, तातोमा राख्ने हो कि होइन, बच्चाहरूबाट माथि राख्ने, कता राख्ने, के के त्यहाँ होसियारीका कुराहरू हुन्छन्। अनि यो खाएपछि यो नखाने, यो नखाने भन्ने होसियारीका अवस्था। खुरीको र याक्सावा याकुके थियान छङ्बो औषधि विक्रेता र औषधि पसलका बारेमा जानकारी, कुन औषधि विक्रेताले दिएको हो, पछि त्यसले केही इन्फेक्सन भयो केही भयो भने कहाँबाट ल्याएको हो, कुन औषधि पसल हो, कसले दिएको हो, कसको साइन छ, सम्बन्धित औषधि पसल र त्यो औषधि पसलमा औषधि बेच्ने मान्छे दुङ्गी आदि छग्य इस्मिदा लेखिएको हुन्छ। औषधि ल्याएको औषधि पसलको त खाममै के हुने भयो, औषधि विक्रेता फल्ना हो, अनि औषधि पसल यो हो, अनि खाने कति बेला बिहानको बनाइदिएर राखिदिएपछि त्यसको साइन भएपछि अर्थात् पहिल्यै त्यसले प्रिन्ट गरेको खाम नै त्यस्तो बनाएपछि त्यसमा लेखिएर राखिएको हुन्छ, यी डिटेलहरू हुन्छ। खानदानान उइयाक फुमुन साधारण प्रकारका घरायसी औषधिहरू चाहिँ विसाए छबाङजनी औषधो डाक्टर साहबको पर्चा दबाईको लिस्टको पर्चा नभए पनि याकुगेस छिकचप औषधि पसलमा स्वयं आफैले खुइबाल्सी सिमिदा खरिद गर्न सकिन्छ। साधारण प्रकारका ज्वरो आएका, रुगा लागेका अनि खोकी लागेका जस्ता साधारण घरायसी आकस्मिक औषधिहरू चाहिँ डाक्टरको पर्ची बिना नै प्राथमिक उपचारका औषधिहरू डाक्टरको पर्चा बिना नै औषधि पसलमा गएर किन्न सकिन्छ। केही छ यहाँ नबुझेको? नेपालमा नि यो सिस्टम होइन? केही वर्ड मिनिङ छ? छुई साङ, छुई भनेको होसियार, साङ भनेको अवस्था, होसियारीको परिस्थिति। होसियारीको अवस्था भन्नाले औषधिको बारेमा होसियार हुनु अरे। एउटा खाना भन्यो बेला दुईटा खाइदिने, ठाउँमा राख्न चिस्यानमा नराख्नु भन्यो बेला चिस्यानमा राखिदिने, अरू त्यो औषधि खाँदाखेरि हामी होसियार हुनुपर्ने कुरा के के हुन् भन्ने विषयमा पनि लेखिएको हुन्छ। त्यस्तै नेक्स्ट, यागुल सागो सिफुन्दे औषधि किन्ने इच्छा भएकोले हो, तर नियन्दे उन्दे नुन्दे एकोले एकोले हो एकोले हो तर, तिनटा ग्रामर हो यो। औषधि किन्ने इच्छा भएकोले हो तर याकोगी मोनुल थादासुमेन औषधिको ढोका बन्द भयो भने, ढोका बन्द भयो भने भनेको के? पसलै बन्द भयो भने अत्तके यहाँ हल्कायो कसो गर्ने होला त? औषधि किन्ने इच्छा भएकोले हो तर औषधि पसलको ढोका नै बन्द भयो भने कसो गर्ने होला त? इतेनुन यति बेला चाहिँ युइल सिक्किम याकुक बिदाको बेलामा सञ्चालन हुने औषधि पसल साइट www.pharma114.or.kr उल छाजा भुमेन तैमिदा खोजी हेर्नुभयो भने हुन्छ। यो www.pharm114.orkrमा सर्च गर्नुभयो भने, खोज्नुभयो भने हुन्छ। औषधि पसलको ढोका बन्द, के अरे ढोका बन्द भयो भनेको औषधि पसल क्लोज भयो हो, त्यति बेला तपाईँले यसमा सर्च गर्नुभयो भने नुजुन फामे मोनोल यनोन अबेला रातिसम्म ढोका खुलिरहने, यल्दा खोल्नु यनुन खोलिरहने रियल लोप भयो। याक्कु केना औषधि पसल अथवा 휴일이나 주말에도 문을 여는 बिदाको दिनमा शनिबार आइतबार पनि ढोका खोलिरहने 약국을 지역별 औषधि पसल चाहिँ क्षेत्रै अनुसार 시간대별로 समय अनुसार 손쉽게 검색할 수 있습니다। हातैले हातमा इजी तवरले सर्च गर्न सक्नुहुन्छ, तपाईँको हातमै छ। सजिलै सहज भनेको सोन भनेको हातले सजिलै भनेको वेबसाइटमा तपाईँको हातमै छ नि चिजहरू, सजिलै सर्च गर्न सक्नुहुन्छ। यदि औषधि पसल चाहियो अचानक अनि औषधि पसलको पसल बन्द छ भने तपाईँको हातमा पनि औषधि छ है, सर्च गरेर तपाईँले औषधि मगाउन सक्नुहुन्छ। केही छ? छैन, यो पनि सजिलै छ। 안전 सुरक्षित सांबिक आकस्मिक 약품은 편의점에서도 판매합니다। घरायसी आकस्मिक औषधि, फर्स्ट एड बक्सका औषधिहरू, मलम, पट्टी, ज्वरोको, घाँटी दुखेको अनि टाउको दुखेको, दुखाइ कम गर्ने पेन किलर, सिटामोल जस्ता सामान्य घरायसी औषधिहरू चाहिँ इमर्जेन्सी मेडिसिन चाहिँ 편의점에서도 판매합니다। AMPM सपमा पनि बिक्री गरिन्छ। 24 घन्टा खुल्ने पसलमा पनि अति आवश्यक औषधिहरू बिक्री गरिन्छ। 편의점에서 AMPM सपमा 판매하는 약은 बिक्री गर्ने औषधि चाहिँ 가벼운 증상의 हल्का लक्षणमा 사용할 수 있는 प्रयोग गर्न सकिने 약으로 औषधिको रूपमा 의사의 डाक्टरको 처방전 पर्ची लिस्ट 없이 살 수 있습니다। नभइकन किन्न सकिन्छ। घरायसी सामान्य औषधि अथवा फर्स्ट एड बक्समा युज हुने औषधि, हामीलाई आकस्मिक औषधि चाहिँ औषधिलाई कहिल्यै पनि डाक्टरको पर्चा चाहिँदैन भन्न खोजियो जहाँ जाँदा पनि। अघि पनि भनेको कि होइन? 편의점에서 살 수 있는 약은 아래와 같습니다। AMPM सपमा किन्न सकिने औषधि तल दिए जस्तै छन्, तलसँगै उस्तै हुन्। हामीले तल दिएको छ भनेको यता तल AMPM सपमा 편의점मा किन्न सकिने औषधिहरू तल दिएको छ भनेको। ल, 안전 비상 의약품 आकस्मिक औषधि, आकस्मिक सुरक्षित औषधिहरू, अकस्मातलाई सुरक्षा दिने औषधि भनेको, अचानक सुरक्षा दिने औषधि भनेको फर्स्ट एड मेडिसिन। यलजे ज्वरोको औषधि, सिटामोल भन्नुहुन्छ के भन्नुहुन्छ तपाईँले? एउटा सिटामोलको गोली छैन बाबु भन्छ नि गाउँमा। यरिन हाल्ते मग्नुनी ज्वरो आउँदाखेरि खाइने औषधि। सिन्थोङजे पेन किलर, मरिना टाउको अथवा यी दाँत, दुङ्गे ढाडमा आदिमा नि हुन्छ यहाँ, यो ढाड हो दुङ भनेको। फोङजुङ्गी दुखाइ, इसुल्ते मग्नुनी आग हुँदाखेरि खाइने औषधि। टाउको दुख्यो भने, दाँत दुख्यो भने, ढाड दुख्यो भने दुखाइ हुँदाखेरि खाइने औषधि। पेन किलर भनेको दुखाइ हुँदा खाइने औषधि होइन। खाम्गियाक रुगाको औषधि, खाम्गिए खल्यसुल्ते मग्नुन याक रुगा लाग्दाखेरि खाइने औषधि। सुवाजे हजमोला, सुवागा आन्दोइकना ख्वासिक दोङ्गरो फेगा आफुल्ते मग्नुन याक सुहागा आन्दोगना पच नहुँदाखेरि। अनि ख्वासिक, ख्वासिक भनेको ओभर खाना, धेरै खाँदाखेरि अरे धेरै खाइयो। दुङ्गुरो आदिद्वारा फेगा आफुल्ते मग्नुन्याक पेट दुख्दाखेरि खाइने खाना के अरे औषधि। अनि सिसाजे सलसारुल ममसुगे आगी उइए पखरालाई रोक्नका निम्ति ममसुदा भनेको रोक्नु, स्टप गर्नु, मग्नुन्याक खाने औषधि। अनि फास दुखाइ कम गर्ने टेप। अनि खुनियुगिना, खुनियुक मांसपेशी मासु। अनि ख्वान्जल हाड जोर्नी, जोर्नी कुइना जोडिएका ठाउँ आफूले दुख्दाखेरि मांसपेशी अनि जोर्नी दुख्दाखेरि फुचिकन टाँस्ने अथवा पुरिनु या छर्कने औषधि लाई के भनिन्छ? फास भनेर भनिन्छ। भगिनी यो चेक गरौँ। यागे थ्यान मुरफोल्सु इत्ता औषधिको बारेमा सोधी हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ भने यो पाठ पढेको औचित्य पुरा भयो। या कुमेरुल हुयाय छुङसाङे थे महाराज इत्ता औषधि खरिदका निम्ति तपाईले आफ्नो लक्षण बताउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईलाई भएको के हो, ज्वरो आएको, टाउको दुखेको, खुट्टा भाँचियो के हो भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यति भन्न सक्नुहुन्छ भने पुरा भयो। अनि इयुना फान्दानोए खुङ्गए थे महाराज सीता कारण अथवा फान्दान भने के रे? फान्दान निर्णय, निष्कर्ष, डिसिजन। कारण अथवा निर्णयका आधारमा कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि सक्नुहुन्छ भने यो पाठ पढेको औचित्य पुरा भयो। ल भोलि एक्जाम, भोलि के हो? भोलि बुक लिएर आउनु के अरे एक्जाम सकेसम्म गर्ने कोसिस गर्छु, भएन भने बुक पढाउँला, भयो भने एक्जाम गरौँ।